पहिला पनि कतिवटा अल पार्टी मिटिङमा बस्नु भएको छ।
होइन, जहाँ जातिको कुरा हुन्छ, सिपिआरएमले दिल्लीमा बोलाएको थियो, त्यहाँ पनि पुग्यो। गोजामुमोले दिल्लीमा गोर्खाल्यान्ड सेपरेट स्टेटको कुरा राख्दा त्यहाँ पनि पुग्यो। भाइहरूले पार्टी आजसम्म खोलेको छैन अनि म एकदम कङ्ग्रेचुलेट गर्छु उहाँहरू। डेमोक्रेसीमा जति पार्टी खोल्यो, it is एउटा डेमोक्रेसीको एक्सर्साइज हो। दार्जिलिङमा यति पार्टी भयो, उति पार्टी भयो, we welcome all new parties. अनि उहाँहरूको पार्टी निर्माण भएको छैन, तर उहाँहरूले जुन चाहिँ प्रकारले मेरो अफिसमा आएर सम्मान साथ हामीलाई चिठी दियो, उहाँको सोच विचार बतायो, त्यो सम्मान स्वरूप आज हामी धेरै आएको थियो। हामी त सोचेको थियो त्यो ठुलो हलमा हुन्छ, तर ब्याम्बु रुममा भएर धेरै मान्छेहरू बाहिर बस्यो है। एकदमै सराहनीय उहाँहरूलाई यो एकता ल्याउनुमा। मुद्दा भन्ने बित्तिकै आज पनि म भन्छु है, शत्रुको पनि छैन यहाँ, एकैजना गोर्खा पनि छैन जो चाहिँ गोर्खाल्यान्ड विरोधी हो, एकैजना पनि छैन है। हुनु यो 40 सालमा कतिजना गोर्खाल्यान्ड विरोधी भनेर है आपसमा लडाइँ भयो। म पनि 2007 को एउटा गोर्खाल्यान्ड विरोधी भनेर 7 साल विस्थापित हुनु पर्यो। र जाति प्रेमी थिएँ, तर त्यो खाले के भन्नु चाहन्छु भन्दाखेरि गोर्खाल्यान्ड विरोधी एकैजना छैन। अनि भाइहरूले जुन चाहिँ पहल गरेको छ, त्यो पहललाई थप दिनु मैले कुरा पनि गरेँ है, बिर्सिनुपर्छ, नभए समय नष्ट हुन्छ है। 2007देखि आज हेर्दा है भाइहरू नै थियो कतिवटा आन्दोलनमा। 2007देखि 20 साल खेरो गयो हाम्रो, 20 साल फर्केर आउँदैन। तर त्यो पनि सबै बिर्सेर है, जिएनएलएफको प्रेसिडेन्ट मोहन घिसिङ, गोजामुमोको प्रेसिडेन्ट विमल दाजु हो, इलेक्सनमा अलिकति वाद विवाद भएको थियो हाम्रो है। बिजिपिएमको अध्यक्ष अनित थापा दाजु, यही टेवालाई अगाडि बढाउनुको लागि भाइहरूको जुन चाहिँ एउटा प्रक्रिया छ, त्यसमा म युनिटीको लागि है आज आइदिएको। अनि जतिजना पार्टीले उहाँहरूको रिप्रेजेन्टेटिभ पनि पठायो है, I think यो चाहिँ मेरो लागि चाहिँ पोजिटिभ हो। भाइहरूलाई अब उहाँहरूको त्यत्रो पहलमा एक दुईजना आउनु पाएन, तर रिप्रेजेन्टेटिभ पठाउनु भनेको नि एउटा राम्रो पहल हो। हामी एक भयो भने है, एक भयो भने योपालि त डबल इन्जिनले मुद्दा फत्ते गर्छु भन्ने कुरा गर्दैछ नि त। योपालि दिँदिन, असम्भव त भनेको छैन नि त। दिन्छु भन्ने बेलामा हामी एक हुने समय आएको छ। सो एकतामा हामी अगाडि बढ्नै पर्छ। नभए हामी एकता भएन भने के हुन्छ भन्नुहोस् त? वीरेन्द्र र मेरो दुश्मनी, वन्दना र कसैको दुश्मनी, मोहन घिसिङ र मेरो दुश्मनी, विमल गुरुङ र अनित दाजुको दुश्मनीमा थर्ड पार्टीले खेल्नु सक्छ है। सो यहाँ एकैजना पनि छोड्नु हुँदैन। जातीय मुद्दा भन्यो बिर्सेर हामी एकबद्धता आउनुपर्छ। 17मा जे भयो दुःख छ हामीलाई, हामीलाई कष्ट भयो है, तर त्यो पनि म भन्छु बिर्सेर अगाडि जानु पर्यो, किनभने यो एउटा मौका हो। अनि भाइहरूलाई एकदमै धन्यवाद, उहाँहरूको यो पहलमा आइजिजिएफ पार्टी होइन एकदमै खडा रहन्छ। जस्तै विमल दाजुले दिल्ली बोलाउँदा, कालिम्पोङ बोलाउँदा हामी पुगेको थियौँ, उता पुग्दा सिपिआरएमले बोलाउँदा पनि पुगेको थियो। भाइहरूको पार्टी थालेको पनि छैन, तर एकता गोर्खाल्यान्ड भन्ने बित्तिकै हामी त्यहाँ खडा हुने हाम्रो धर्म नै हो। अब के गर्नु है, धर्म नै हो। सो आउने दिनहरूमा म पोजिटिभ देख्दैछु, यो राम्रो सुनौलो मौका हो।
राजु बिष्ट भाइको द्वारा हैन होम मिनिस्टरमा अब इन्टरलोक्युटर त आएको छ है, इन्टरलोक्युटरलाई त हामीले भन्यो, तर एउटा समय कलेक्टिभ प्रकारले हाम्रो माग चाहिँ बङ्गालबाट छुट्टै राज्य हाम्रो हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो यो भिजन चाहिँ उहाँहरूको पल छ। मेरो सिग्नेचर स्ट्याम्प सबै साइन गरेर उहाँहरूले त्यो फरवर्ड गर्छ।
अझै चाहिँ एउटा क्वेसन छ, तपाईँले भन्नुभयो जुन पार्टी खोलेकै छैन त्यो पार्टीले तपाईँहरूको जुन एउटा हार्टको चाहना छ र एकदम सबै मुटुको चाहना जुन एउटा डिमान्ड छ, त्यो डिमान्डलाई
एक्जिस्टिङ छैन। 1,07,000 भोट, वन्दना बहिनीले 42,000, मैले 50,000 है, किन छैन? अनि हामीले यो पल उहाँहरूले बोलायो पोलिटिकल प्रकारले गरेको। यसको ठिकै अगाडि है कालिम्पोङमा हाम्रो लयर प्रभाकर देवानहरूले बोलायो, त्यसमा पनि हामी जहाँ एकताको मौका, जहाँ जातिको एक हुने मौका, त्यहाँ हामी अगाडि जेठा दाजु हुनु परेन नि, कान्छा भएर भाइ भएर नै काम गर्ने, तर सिन्सियरली गर्ने है, तन मन धन।
अच्छा।
अनि यो पालि एउटा मौका हो नि त, यो मौका हामीले फेरि गुमायो भने है फेरि फेरि आउँदैन। अनि त्यसकै लागि उहाँहरूलाई, अनि म एउटा पोलिटिकल पार्टीको अध्यक्ष कन्भेनर भएको हो, त्यसमा म अन्य party BGPM president and cadres, GNLF president and cadres, Gojamumo president and cadres है, CPRM president and cadres है, अन्यलाई म बिन्ती गर्छु यो मौका हामी नचुकौँ। भाइहरूले बोलाएको मिटिङमा हामी समावेश भयो, भोलिको दिनमा हामीले बोलाएको मिटिङमा तपाईँहरू पनि आउँछ होला, तर यो जुन चाहिँ मौका छ, दिनेवाला छ नि त, दिन्छु भनिरहेको छ नि त, यति बेला हामी चाहिँ फ्यातुलो नहुन, हामी चाहिँ एक हुने समय आएको छ। उहाँहरूलाई एकदमै कङ्ग्रेचुलेसन्स है।
तपाईँले एक रूपता पनि कुरा गर्नुहुन्छ, जातिको पनि कुरा गरिरहनु भएको छ अघि, अहिले एउटा मौका हो भन्ने कुरा पनि गरिरहनु भएको छ। र अहिले भने जिटिएका विभिन्न सभासदहरूले जातिको लागि भनेर आफ्नो सभासद पदहरू छोडिरहेका छन्, र तपाईँबाट यो अझै यो भएको छैन नि, कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ किन चाहिँ ठुलो कुरा हो।
हजुर।
4 साल भयो अपोजिसनमै थियो, कहाँ कहाँ के के बिग्रेको भनेर त्यो काम गर्दै थियो। 1 रुपियाँ नयाँ पैसा आएको थिएन, आधी लिटर तेल आएको थिएन है। अनि आज अनित दाजुले एउटा काम गर्यो है, तर अनित दाजु त मेरो लिडर होइन नि त जिटिएमा। उहाँले रिजाइन गर्यो भन्दैमा आइजिजिएफको 6-7 जनाले किन रिजाइन गर्ने? हाम्रो त के थियो भन्दाखेरि सभा होस्, गोर्खाल्यान्डको प्रस्ताव फर्स्ट डेमा राखेको, त्यसमा एडेन्डियम हालेर है योपालि जिटिए चाहिँ स्टेक होल्डर हुनुपर्छ। यो जुन चाहिँ भाइहरूले जुन चाहिँ निकालिरहेको छ कि GTA has failed, GTA is hopeless, एउटा हड्डी दिइरहेछ अनि त्यो हड्डीमा चाहिँ हामी लडिरहेछौँ। त्यो इलेक्सन जिटिएको इलेक्सन पनि सोच्नुहोस् न, पैसा खर्च गर्छ, भोट माग्छ, जान्छ, अनि जितेर त्यहाँ पुग्दाखेरि के छ, हातैमा शून्य, आफ्नो एउटा समष्टि पनि राम्रो गर्नु सक्दैन। अनि दाजुलाई म त्यही भन्छु, जित्यो, म जितेको भए गाली त्यति नै खान्थ्यो होला। सो जिटिएको प्रश्न आजको दिनमा it is failed. सरकारले जेसुकै गरोस् न, एडमिनिस्ट्रेटर राख्छ कि के राख्छ त्यो सरकारको काम हो। हाम्रो काम के हो? एउटा अपोजिसन थियो, उसले जिटिए रहेन भने हामी, तर हाम्रो काम त लगातार गर्नु पर्यो नि त। जिटिए सभासद छोड्दाखेरि जिटिए खारिज हुन्छ भनेर 2017मा भयो खारिज। 5 साल 6 साल कसले चलायो? कसले चलायो? 17मा सबैले खारिज गर्यो त। डिजिएचसीमा पनि सबै हाम्रो कर्तव्य 8 आना आएको छ भने पनि त्यो जुन चाहिँ जग्गामा पुगेको छैनौँ नि, त्यो कुरा हामीले रिसले होइन, कर्तव्य 1,07,000ले भोट दिएको छ भने वन्दना हाम्रो कर्तव्य हो नि त, कि किन चाहिँ हामीलाई भोट दिएको त्यो पुरा गर्नु। अनि त्यो कर्तव्य भाइहरूले जुन चाहिँ आज राखेको छ, गोर्खा एकता, जाति एकता, क्षेत्र एकीकरण, त्यसमा बोलाएको छ। हाम्रो एकदमै ठिक लाइन हो। हामी यहाँ युनिटीको लागि हामी आइरहेछौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।